दर्शकबिन नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमसेना। त सज्जनबिन, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रस्तुति रहनेछ। विशेष गरिकन विक्रम सम्वत 2082 सालमा कन्या राशि हुने जातक जातिकाका लागि सन् 2025 13 जुलाईबाट शनिको वक्री अवस्था यानि उल्टो चाल 28 नोभेम्बरसम्मको जुन यो बीचको पिरियड रहेको छ, यो समय जुन रहेको छ, यो समयसम्म शनिको उल्टो चालले कस्तो प्रभाव पार्नेछ त कन्या राशि हुने जातक जातिकाको जीवनमा कुन कुन कुरामा शुभदायक स्थिति बनाउनेछ, मालामालको स्थिति बनाउनेछ, भाग्यदायक समय रहनेछ। शनि यानि कर्मको फलदाता ग्रह रहेका छन्, जसले कर्म कस्तो गर्यौं तत्क्षण परिणाम दिन सक्ने क्षमता शनिमा रहेको छ। यस्ता दिव्यताका प्रतिमूर्ति शनिले विशेष गरिकन कस्तो हलचल मचाउनेछन् त कन्या राशिको जीवनमा सज्जन, यसको विषयमा रहनेछ आजको कार्यक्रम। शनिले बनाउँदैछन् हजुरको प्रोफेसनल लाइफलाई अझै तगडा बनाउँदैछन् सज्जन, अझै मेहनती बनाउँदैछन्, अझै आत्मकारक आत्मशक्तिमा मजबुत तुल्याउनेछन्। शत्रु हजारौं शत्रु लागे पनि शत्रुलाई चुर चुर बनाइदिनेछन् साक्षात शनिको कृपा, शनिको शुभ दृष्टि, शनिको आशीर्वादले सज्जनले। भाग्यबल, मनोबल हर कुरामा वृद्धिको स्थिति रहनेछ। साथमा धन इन्कमका स्रोतहरू पनि बढ्दै जानेछन्। चौतर्फी रूपमा लाभालाभको स्थिति बन्नेछ कन्या राशि हुने जातक जातिकाका लागि। तर कर्मको परिणाम मिल्नेछ सज्जन। शनिले विशेष कर्म हेर्नेछन्, व्यक्तिले कस्तो कर्म गर्दैछ, शुभ अशुभ कस्तो प्रकारको कर्म गर्दैछ, धर्मपूर्वक मर्यादापूर्वक कुन आधारमा कर्म गर्दैछ, दण्ड दिने पनि दण्डित पनि बनाउनेछन् व्यक्तिलाई शनिले। यदि नराम्रो नकारात्मक ऊर्जा दिने खालका कर्महरू हामीले गरेका खण्डमा, कसैलाई हानि हुने कर्महरू गरेका खण्डमा शुभ फलको आश मानेर काम पनि छैन। त यहाँनिर शनिले ताण्डव मचाए सँगसँगै उल्टो चाल वक्री अवस्था रेट्रोग्रेडको अवस्थामा शनि मई महिना अर्थात् 13 जुलाईबाट तपाईँको चाहिँ उल्टो चाल शनिको प्रारम्भ हुनेछ। 12वटा राशिलाई उसो त प्रभाव पर्नेछ। अब कन्या राशिलाई के कस्तो रहला आजको विशेष एपिसोड रहनेछ। हजुरहरू कहाँदेखि हेरेर साथ दिनुहुन्छ, स्वदेश विदेश कुन कुन स्थानबाट हेरेर साथ दिनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। सुरुवात गरौँ आजको कार्यक्रमबाट। त सज्जनबिन, विशेष गरिकन अब शनिको प्रभावले व्यक्तिलाई मेहनती बनाउनेछ। एकदमै हजुरलाई सफलताका लागि अग्रसर हुनका लागि मेहनती बनाउनेछ। यति मेहनती बनाउनेछ कि जसरी सुनलाई तपाईँको चाहिँ खार्छन् त्यत्तिकै 24 क्यारेट बन्दैन। खारेर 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 तपाएर ताप दिएर शनिले त्यस्तो प्रकारको ताप दिएर व्यक्तिलाई हायर पोजिसनमा बस्न योग्य तयार पार्नेछ कन्या राशि हुने जातक जातिकालाई। जतिसुकै चतुर्याइ गरे पनि, जतिसुकै मूर्खताई गरे पनि शनिले ताप अवश्य पनि दिनेछ। त यहाँनिर शनि ग्रहको प्रभाव विशेष गरिकन उसो त राहु केतुलाई पापी ग्रह मानिन्छ। त यहाँनिर शनि कर्मको फलदायी भएको हुनाले विशेष हजुरले कस्तो कर्म गर्दै हुनुहुन्छ त्यसको फल मिल्ने हो सज्जनले। त्यसको फल अवश्य पनि शनिले दिन्छन् र नराम्रो कर्म गरेपछि दण्डित पनि गर्छन् शनिले। त सावधानी भएर कर्म गर्नुपर्ने अवस्था रहेको छ। र साथमा तपाईँको चाहिँ विशेष गरिकन कन्या राशि हुने जातक जातिकाका लागि विशेष भनेको तपाईँको चाहिँ यहाँनिर प्रभाव चाहिँ यहाँनिर पारेका छन् सज्जनबिन। कन्या राशि हुने जातक जातिका हुने विशेष व्यक्तित्वहरूका लागि उहाँहरूका लागि चाहिँ विशेष गरिकन पञ्चम भावमा स्थित रहिकन विशेष गरिकन वक्री अवस्थामा शनिको प्रभाव यानि तपाईँको चाहिँ पञ्चम र छैटौँ भावमा विशेष गरिकन पञ्चम भावमा व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य तपाईँको चाहिँ करियर क्षेत्रको लाभ हुने कार्यहरूमा शनिले एकदमै प्रगतिशील स्थितिमा अगाडि बढाउनेछन्। हजुरको व्यापार व्यवसाय सम्बन्धहरूमा या तपाईँको चाहिँ कुनै पनि व्यक्तित्वहरूसँगको हिमचिम तपाईँको चाहिँ सञ्चारमा वृद्धि गर्नेछन् र साथमा तपाईँको चाहिँ सर्टेन मार्केट, सेयर मार्केटदेखि लिएर अन्य व्यापार व्यवसाय, कल कारखाना, उद्योगहरू, IT क्षेत्र, त्यसपछिबाट भनेको हस्पिटल, विशेष गरी डक्टरी लाइनमा अध्ययन गर्ने व्यक्तित्वहरू, नर्स, त्यसपछिबाट डाक्टर या तपाईँको चाहिँ अन्य व्यक्तित्वहरूका लागि पनि शुभदायक समय रहनेछ भनेपछि विशेष गरिकन शिक्षा क्षेत्रमा प्रगतिका स्थितिहरू साथसाथ शनिदेवले तपाईँको चाहिँ दिलाउँदैछन्। कन्या राशि हुने महानुभावहरूका लागि अति नै उत्तम बनाउनेछन्। भाग्यको तपाईँको चाहिँ दशा खोलिदिनेछन्, विशेष गरिकन लाभकारक स्थिति बनाइदिनेछन्। साथसाथ शनिको कृपा आशीर्वादले धन आइरहनेछ। सज्जनबिन, कर्म गरे अनुसारको फल हामीलाई शनिले अवश्य पनि दिनेछन्। कसैले खोसेर कसैले तपाईँको चाहिँ लुटेर लिन सक्ने छैन। शनिको प्रभावले अत्यन्त शुभदायक स्थिति कन्या राशि हुने महानुभावहरूका लागि मालामालको स्थिति, सन्तान क्षेत्र, पारिवारिक सुख शनिले दिलाउँदैछन्। यानि पञ्चम र छैटौँ भावमा तपाईँको चाहिँ गोचर गरेर छैटौँ भाव यानि स्वास्थ्य क्षेत्रमा पनि सुधारात्मक रहनेछ। हजुरका कुनै पनि रोग पीडाद्वारा ग्रसित भइराख्नु भएको थियो, हेल्थले साथ दिन सकेको थिएन कुनै पनि काम कारोबारमा, या औषधिहरू मेडिसिनहरू सेवन गरिराख्नु भएको थियो भनेपछि हजुरहरूका लागि केही शुभदायक स्थिति, शुभदायक चाल शनिले चलेका छन् र शुभदायक स्थिति अवश्य पनि बनाउनेछन्। हजुरलाई क्षमतावान व्यक्ति बनाउनेछन्, एकदमै शक्ति सम्पन्न, क्षमतावान, बल बुद्धि विद्या यी चिजहरूबाट एकदमै मजबुत बनाउनेछन् सज्जनबिन साथसाथ शनिले। र साथसाथमा अब विद्यार्थी वर्गहरूका लागि, स्टुडेन्ट वर्गहरूका लागि, उहाँहरूका लागि शिक्षा क्षेत्रमा विशेष प्रगतिको स्थिति रहनेछ भनेपछि हजुरको परीक्षा प्रतियोगितामा सफलताका स्थितिहरू रहनेछन्। या कुनै इक्जाम दिएर बस्नुभएको छ, या तपाईँको चाहिँ परीक्षा प्रतियोगिताहरू चल्दैछन्, या इन्टरभ्यूका स्थितिहरू चल्दैछन् भनेपछि हजुरहरू कन्या राशि हुने जातक जातिकाका लागि जुन यो विशेष गरिकन 13 जुलाई पछिको समय चाहिँ हजुरहरूका लागि एकदमै शुभदायक गोल्डेन चान्स मार्ने समय रहनेछ, जसको प्रभाव, जसको कृपा, जसको आशीर्वाद शनिदेवको रहनेछ। सज्जनबिन, एकदमै लाभकारक समय मान्न पनि सकिन्छ। त्यो पिरियडलाई हजुरहरूका लागि एकदमै नवीनतम सफलता लिएर आएका छन्। विशेष शनिको आशीर्वाद कृपा भएका खण्डमा जस्तो सुकै शत्रु, जस्तो सुकै परेशानी, जस्तो सुकै हैरानी, जस्तो सुकै तपाईँको चाहिँ दुःखदायी स्थितिहरू, डर त्रासहरू खत्तम भएर जानेछ। शनिको शुभ दृष्टि परे सँगसँगै शनिको शुभ आशीर्वाद, शुभ कृपाले कैयौँ नवीन कार्यहरूमा हजुरको सफलता प्राप्ति हुनेछ। धन आगमनका स्रोतहरूमा वृद्धि हुनेछ। सज्जनबिन, साक्षात न्यायका अधिपति ग्रह शनिको कृपा कन्या राशिलाई मालामाल बनाउनेछ। यस पिरियडमा गरिएका कर्म सिद्ध होइदिनु, आँटे ताकेका कामहरू परिपूर्ण होइदिनु, भाग्यलाई मजबुत बनाइदिनु, यो शनिको कृपा हजुरहरू कन्या राशि हुने जातक जातिकाका लागि विशेष फलीभूत रहनेछ। 13 जुलाईबाट 28 नोभेम्बरसम्मको पिरियड महासुखदायक हजुरहरूका लागि बन्नेछ। काम अधुरा रहेका काम पनि सफल बन्दै जानेछन्, विशेष भाग्यशाली बनाउनेछन् सज्जनबिन। विशेष गरिकन हजुरले यस पिरियडमा नराम्रा व्यक्तिहरूको सङ्गत, विशेष गरिकन कुल लाइनमा चाहिँ नलाग्नु होला, सु लाइनमा लाग्नुहोस्, कु लाइनमा नलाग्नु होला। यानि राइट वे दिशानिर्देश पनि गर्नेछन् शनिले हजुरलाई। दिशानिर्देश गर्दा गर्दै पनि कहिलेकाहीँ नराम्रो बाटोतिर व्यक्ति जान्छ त त्यहाँनिर शनिले दण्डित अवश्य पनि गर्छन्। कर्मको फल मनुष्यले भोग्नै पर्छ सज्जनबिन, चाहे सानो कर्म होस् चाहे ठुलो कर्म होस्। ठुलो कर्मको ठुलै दण्ड भोग्नुपर्छ भनेपछि सानो अशुभ कर्म हामीले गरेका खण्डमा, सानो होस् या ठुलो होस्, अशुभ कर्म गरेका खण्डमा जस्तो कर्म गर्दछौँ त्यही अनुसारको फल हाम्रो लागि अवश्य पनि शनिले दिलाउनेछन्। त यहाँनिर कन्या राशि हुने जातक जातिकाहरूका इन्कमका स्रोतहरूमा वृद्धि, धन आगमनका स्रोतहरू वृद्धि, हजुरलाई नयाँ काम गर्ने जोस जाँगरमा वृद्धि गराउनेछन्। अल्छीपनालाई विशेष गरिकन जुन अल्छीपना, अल्छीभन्दा अल्छी महा अल्छी व्यक्तिलाई पनि काम गर्न बाध्य बनाउनेछन् शनिले। महा अल्छी व्यक्तिलाई पनि काम गर्ने जोस जाँगर हौसला थपिदिनेछन् साक्षात शनिले। ल हेर्नुहोस्, यहाँनिर शनि कति शुभदायक रहेछन्, कति राम्रो रहेछन् भन्ने कुरा प्रस्फुटन हुन्छ। शनिको दशा चल्यो, ओहो बर्बाद हुने भयो, डर त्रास त्यत्तिकै, वनको बाघले नखाए पनि मनको बाघले खान्छ भने जस्तै शनिको दशा चल्यो, अब त के के हुने हो हुने हो। कर्म कस्तो गरेका छौँ, कर्मको फल हामीलाई तपाईँको चाहिँ ग्रहले दिने हुन्। यो कुरा कदापि नभुल्नु होला। तब राइट वे राइट समयलाई गेन गरेर अगाडि बढेका खण्डमा जति पनि कन्या राशिका जातक जातिकाहरू हुनुहुन्छ, उहाँहरूका लागि लाभदायक स्थिति अवश्य पनि बन्नेछ। धनका स्रोतहरूमा वृद्धि, साथमा योजना, कुनै पनि योजनाको हजुरको साकार हुन सकेको थिएन या विदेश सम्बन्धी या तपाईँको चाहिँ विदेशका काम कारोबारहरू अगाडि बढ्न सकेका थिएनन् या शुभदायक हुन सकेका थिएनन् या सफलता प्राप्ति हुन सकेको थिएन भनेपछि हजुरहरूका लागि 13 जुलाई पछिको जुन पिरियड रहेको छ लाभकारक हासिल हुनेछ, शुभदायक स्थितिमा रहनेछ। शनिको चाल, शनिको कृपाले एकदमै राम्रो रहनेछ। शनि रेट्रोग्रेड यानि तपाईँको चाहिँ उल्टो चाल चले सँगसँगै कन्या राशिलाई मजबुतता, एक प्रकारको कन्फिडेन्स पावर, हौसला, जोस जाँगर काम गर्ने अभिवृद्धि तपाईँको चाहिँ शनिले दिलाउनेछन्। यहाँनिर सन्तान सुख, पारिवारिक माहौल, दाम्पत्य जीवनमा सुख आनन्द, दुईटा बीचमा परस्परको तपाईँको चाहिँ सम्बन्ध पनि रहनेछ। पार्टनरसिपमा या अन्य सेक्टरहरूमा गरिएका काम कारोबारहरू पनि हजुरका लागि शुभदायक, सुखदायक, आनन्ददायक, प्रभावशाली रहनेछन् सज्जनवृन्द। र साथमा हजुरको बुद्धि यानि कुनै पनि काम कारोबार माइन्ड स्केलमा तपाईँको चाहिँ वृद्धि भएर जानेछ। हजुरको दिमाग सम्बन्धी गरिएका काम कारोबारहरू विशेष गरिकन भनेका दिमागले बलले भन्दा धेरै बुद्धिले गरिएका काम कारोबार सक्सेस हुनेछन्। यहाँनिर शनिको कम्युनिकेसन सिस्टम साथमा बुधको कम्युनिकेसन सिस्टमलाई पनि केही हदसम्म राम्रो मानिन्छ। अन्य ग्रहभन्दा शनि र बुधको चाललाई शुभदायक स्थितिमा पनि लिन सकिन्छ सज्जनवृन्द। त्यो भएका कारणले कन्या राशिको स्वामी ग्रह हुन्छ बुध ग्रह र साथमा शनि भनेको कर्मको फलदायी हुन्। त त्यति नराम्रो मानिन्न यी दुईटाको कम्युनिकेसन सिस्टमलाई सदैव पूजनीय शुभदायक नै रहन्छ। बुधसँगको रिलेसन शनिको शुभदायक नै हुन्छ, लाभदायक नै हुन्छ, आनन्ददायक नै हुन्छ। त्यो भएका कारणले आत्तिनुपर्ने केही पनि छैन, अत्यन्त शुभदायक रहेको छ। मानसिक सुख शान्तिमा वृद्धि भएर जानेछ। अझ दिमागमा कति टेन्सन, अब हो काम नबनेर हैरान भइसक्यो, आपद विपद कष्टदायी स्थितिहरू, धन फसेको फसै, धन गएको गए, ओहो कहिले राहत हुने होला, कहिले आनन्द हुने होला, आनन्दको जीवन कहिले बिताउने होला। कन्या राशिका व्यक्तित्वहरूका लागि त्यो सोच आउन सक्छ अघिल्ला पिरियडहरूमा, कहिले सफलै बन्न सक्दिनँ म त, ओहो रात दिन खटिएको छु तर पनि सफलता प्राप्ति भएको छैन। शनिले तपाउँदैछन् यहाँनिर। 13 जुलाईबाट हजुरको मानसिक सुख आनन्दता प्राप्ति हुनेछ। पहिलो स्टेप शनिको भनेको उल्टो चाल, वक्री अवस्था, रेट्रोग्रेड अवस्थामा शनिको प्रभाव भए सँगसँगै हजुरका लागि मानसिक सुकुन यानि आनन्दता प्राप्ति हुनेछ। यो शनिको सुखदायक यात्रा, शनिको शुभदायक यात्राले लाभकारक बनाउनेछन्। विशेष गरिकन कन्या राशि हुने जातक जातिकाको भाग्यमा मजबुतता, भाग्य सूर्य जस्तै चम्काउनेछन् सज्जनवृन्द। गरिएका काम कारोबारहरू सुखदायक तरिकाले आनन्दित रहनेछन् कन्या राशि हुने महानुभावहरूका लागि। हजुरको प्रेम जीवन, जो व्यक्तिहरू प्रेममा फस्नु भएको छ यानि प्रेम चक्करमा हुनुहुन्छ, उहाँहरूका लागि पनि सम्बन्धमा मिठासता घोलिदिनेछन् साक्षात् शनिको यो उल्टो चालले। साथसाथमा बुद्धिले वाणीले गरिएका कर्महरू अझै शुभदायक बन्नेछ। हजुर वकिल हुनुहुन्छ या तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ क्षेत्रहरूमा काम कारोबार गरिराख्नु भएको छ या कुनै पनि टेन्सन तनावले तपाईँको चाहिँ एकदमै ग्रसित हुनुहुन्छ, मुद्दा मामिला कोर्ट कचहरी ऋण लागेर तपाईँको चाहिँ ऋण नलागो, ऋण लागे केही हुन्न, दिन लाग्न भएन। यहाँनिर शनिले पुनः तपाईँको चाहिँ भाग्यलाई वृद्धि गराइदिनेछन्। उल्टो चाल सँगसँगै कन्या राशिका जातक जातिकाका लागि नयाँ बिहानीको तपाईँको चाहिँ शुभ किरण सँगसँगै भाग्यको उदय पनि गर्दैछन्, विशेष लाभकारक बनाउनेछन्। हर सम्बन्धहरूलाई सुधारता मिठासतामा पनि परिणत गर्नेछन्, भाग्यलाई मजबुत तुल्याउनेछन्। सज्जनवृन्द जय रहोस्। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरू जहाँदेखि हेरे पनि कमेन्ट बक्समा जय शनिदेव जय शनिदेव बडा प्यारले बडा तपाईँको चाहिँ आनन्दका साथमा एकचोटि, पाँचचोटि, सातचोटि, 11औँचोटि लेख्न सक्नुहुनेछ र एक एक सेयर पनि गर्न सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सधैँ।